बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन। अम्मा बाद। कुनै पनि चीजको एउटा आधार हुन्छ, मूल जरो हुन्छ। यदि त्यो आधार र मूल जरो भएन भने त्यसको माथि केही पनि लगाउन र त्यसलाई कायम राख्न सकिँदैन। त्यसै गरी व्रतको पनि आधार छन्। व्रतका आधारहरू दुईवटा छन्। कतिवटा? दुईवटा। पहिलो आधार व्रतको नियत गर्नु, निधो मनमा राख्नु कि म व्रत बस्छु। यो रमजान महिनाको व्रत अनिवार्य व्रत हो। त्यसको निधो फजर उदय हुनुभन्दा अघि नै हुनुपर्छ। तर रमजान महिनाको व्रत बाहेक अरू कुनै सुन्नतको व्रत वा नफिलको त्यत्तिकै व्रत, त्यसमा यो जरुरी छैन कि फजर उदयभन्दा अथवा फजरभन्दा पहिल्यै निधो होस्, प्रातःकालभन्दा पहिल्यै नियत होस्। त्यो सूर्य ढल्किनुभन्दा पहिला पहिल्यै केही खाएको छैन भने त्यो नफिल व्रतहरूको निधो गर्न सक्छ। तर रमजान महिनाको व्रतको कुरो, अनिवार्य व्रतको कुरो यस्तो छैन। किन? किनकि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि यो आधार हो। मन लम युबय्यिति सियाम मिनल लैलि फला सियाम लह, कि जसले रातिदेखि नै व्रत बस्नुको नियत गरेन त्यसको व्रत बिहान फजर सलापछि त्यसले नियत गर्यो भने हुँदैन। सूर्य निस्किसकेपछि त्यसले नियत गर्यो भने हुँदैन, व्रत हुँदैन। व्रतको निधो नियत यो किनकि आधार हो। यदि यो नियत नै भएन फजर उदयभन्दा पहिल्यै कि आज म व्रत बस्छु भने त्यसको व्रत हुँदैन। र नियतको ठाउँ मन हो, यहाँ हृदय हो। नियतको ठाउँ हृदय हो। मुखले भन्नलाई नियत भनिँदैन, त्यसलाई भनाइ भनिन्छ। याद राख्नुहोला। हृदयमा विचार आफ्नो सोचेर राखेको छ कि म भोलिदेखि व्रत बस्छु, अथवा रमजान महिना आउनुभन्दा अघि नै रमजान महिना आइसक्यो, म रमजान महिनाको व्रत बस्छु भने त्यो काफी हुन्छ, त्यो काफी हुन्छ। यसैलाई नियत भनिन्छ, मनको इरादालाई नियत भनिन्छ। दोस्रो आधार हो फजर उदयदेखि सूर्यास्तसम्म, भन्नाले यो समय फजर उदयदेखि सूर्यास्तसम्म खानु पिउनु, स्त्री सम्भोग गर्नु र व्रतलाई भङ्ग पार्ने अन्य सबै कुराहरूबाट टाढा रहनु यो दोस्रो आधार हो। फजर उदयदेखि भन्नाले दिनमा होस्, यदि कसैले सूर्यास्त भइसकेपछि, सूर्य डुबिसकेपछि रातिमा भने कि म व्रत बस्छु, म केही पनि खाँदैन, केही पनि पिउँदैन, स्त्री सम्भोग गर्दैन बिहानसम्म भने त्यसको व्रत मान्य हुन्छ? हुँदैन, होइन। दिउँसो हुनुपर्छ। किन? अल्लाहले पवित्र ग्रन्थ कुरआनमा भन्नुभएको छ, वकुलु वशरबु हत्ता यतबय्यन लकुमुल खैतुल अब्यदु मिनल खैतिल अस्वदि मिनल फज्र सुम्मा अतिम्मु सियाम इलल लैल, कि तिमीहरू चाहिँ तबसम्म खानपिन गर जबसम्म प्रातःको सेतो धर्को, प्रातः बिहानको सेतो धर्को कालो धर्को र धागोबाट स्पष्ट नभइहालोस्। भन्नाले अब बिहान हुन थाल्यो भने, बिहानदेखि सेतो हुन थाल्छ भने त्यहाँदेखि तिमी व्रत बस्न, त्यहाँसम्म खाने पिउनु गर। त्यो भयो भने चुप्प लाग, अब खानु पिउनु हुँदैन। अनि व्रत बसी सुम्मा आतिमु सियामा इलल लैल भन्नुभएको छ अल्लाहले कि अनि फेरि तिमी व्रत बसी साँझसम्म रोजा पुरा गर, साँझसम्म रातिसम्म रोजा पुरा गर। भन्नाले यो व्रतको दुईवटा आधार हुन्, एउटा दिउँसो होस्, दिन होस्, पहिलो सबभन्दा पहिलो निधो होस्।